जनकपुर धाममा कांग्रेसका बागी उम्मेद्वार दोब्बर बढी मतले अगाडि, गठबन्धन पाँचौं स्थानमा। केपी शर्मा ओलीको गिरिनगर दमक नगरपालिकाको मेयरमा एमालेलाई पछाडि पार्दै राप्रपाले लियो अग्रता। धरान उपमहानगरपालिका 2 मा एमालेका रमेश राई विजयी। 12मा कांग्रेस 3, एमाले 2 र जसपा 1 वडा अध्यक्षमा भए विजयी। काठमाडौँ महानगरको अपडेट। उपमेयरमा ठूलो मतान्तरसहित एमाले गठबन्धन भन्दा अगाडि। काठमाडौँको शङ्करपुर 1मा माओवादीका बाबुराम विजयी, एमाले तेस्रो स्थानमा। काठमाडौँ महानगरपालिका स्थापितसँग बालेनको फराकिलो मतान्तर, बालेनले देखाए चमत्कार। विजयी घोषणा हुनु अघि नै उम्मेद्वारको मृत्यु। भरतपुरमा 5 दलीय गठबन्धनको विजयी सुरुवात। पोखरामा धनराजको अग्रता निरन्तर, एमालेका थापा 200 मतले पछाडि। सभामुख अग्निप्रसाद सापकोटाको ओडामा माओवादी केन्द्र 1 मतले पराजित। खोटाङमा एकीकृत समाजवादीलाई 2 वडा अध्यक्ष विजयी। देशभरको नतिजा, एमालेको फेरि अग्रता, कांग्रेस दोस्रो, तेस्रोमा माओवादी केन्द्र, चौथोमा नेकपा एस। भक्तपुर नगरपालिकामा कांग्रेस र एमालेलाई फलामको चिउरा। स्थानीय तहको निर्वाचन, 18 स्थानीय तहको मत परिणाम सार्वजनिक। नेपाली कांग्रेसको अग्रता। जनार्दन शर्मा र शक्ति बस्नेतको गिरिनगरमा कांग्रेस एमालेको निकै अगाडि अग्रता। बुटवलमा एकीकृत समाजवादीले खाता खोले, वडा अध्यक्षमा शाक्य विजयी। ललितपुरमा चिरी बाबुलाई दोब्बर अग्रता। उपमेयरमा कांग्रेसले रोक नछोड्दा बाबुराजालाई निकै ठुलो धक्का। सल्यानका 22 वडाको मत परिणाम सार्वजनिक। कांग्रेस 10, माओवादी केन्द्र 7 र एमालेको 5 ठाउँ विजयी। मतगणनाको प्रारम्भिक रुझान 6वटै महानगरपालिकामा एमाले पछाडि पर्यो। उपमहानगरपालिकामा समेत पछाडि। कांग्रेसको विरोधपछि मोरङको रङ्गेलीमा मतगणना अवरुद्ध, तत्काल सुचारू गर्न निर्वाचन आयोगको निर्देशन। र चितवनमा रेणु दाहालको चमत्कार, काठमाडौँमा भने बालेन शाहको चमत्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता कायम राखेकी छिन्। दाहालले 110 मतको अग्रता राखेकी हुन्। ताजा मतपरिणाम अनुसार पुष्पकमल दाहाल प्रचण्डकी छोरी दाहालले 1178 मत पाएकी छिन् भने एमालेका विजय सुवेदीले 1068 मत पाएका छन्। सुवेदीले राप्रपाको पनि साथ रहेको छ। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 411 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँको मेयरमा बालेन शाहले अग्रता बढाउँदै गएका छन्। 1000 भन्दा बढी मतले बालेन शाह अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता बढाइरहेका छन्। पछिल्लो मतगणना अनुसार शाहले 2238 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका केशव स्थापीले पछ्याइरहेका छन्। स्थापीले 1219 मत ल्याएर पछ्याइरहेका हुन्। गठबन्धनको तर्फबाट काङ्ग्रेसकी उम्मेद्वार बनेकी सिर्जना सिंहले 1081 मत पाएकी छिन्। अहिले काठमाडौँको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। पाँचै वडामा दर्शकबिन बालेनले अग्रता लिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका सहित देशका 6वटै महानगरमा भइरहेको मतगणनाको प्रारम्भिक रुझानमा एमाले पछि परिरहेको छ। आइतबार बिहानसम्म मतगणना भइरहेका 6वटै महानगरमा एमाले दोस्रो पोजिसनमा देखिएको छ। लाखभन्दा बढी भोट भएका महानगरमा भर्खर 5000 सम्म मतगणना भएकाले यो नतिजा प्रारम्भिक मात्र रहेको हो। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 2071 भोट पाउँदा दोस्रो पोजिसनमा रहेका केशव स्थापीले 1164 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। सुरुवाती अग्रता लिएका बालेनले मतान्तर फराकिलो बनाउँदा स्थापित दोस्रो स्थानमा छन्। सत्तारूढ दल गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंहले तेस्रो स्थानमा छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँमा एमाले फराकिलो अन्तरले जित हासिल गरेको थियो। ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले 706 भोट पाउँदा एमालेका हरिकृष्ण व्यञ्जनले 336 मत पाएका हुन्। गत स्थानीय तह निर्वाचनमा भिडेका दुई उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। 2074 सालमा काङ्ग्रेस उम्मेद्वार महर्जन झिनो मतान्तरले विजय भएका थिए। पोखरा महानगरपालिकामा गठबन्धनका साझा उम्मेद्वार नेकपा एसका धनराज आचार्यले 613 मत पाउँदा नेकपा एमालेका कृष्ण थापाले 573 मत पाएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा पोखरामा एमाले फराकिलो मतान्तरले मेयर र उपमेयर जितेको थियो। चितवनको भरतपुरमा माओवादीकी रेणु दाहालले 1178 मत ल्याउँदा एमालेका विजय सुवेदीले 1068 मत ल्याएको प्राप्त जानकारी भएको छ। गठबन्धनलाई दाहाललाई तालमेलमा अप्ठ्यारो भएको भरतपुरमा काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 411 मत पाएका हुन्। पर्साको वीरगञ्जमा गठबन्धनका साझा उम्मेद्वार राजेशमान सिंहले 1507 मत प्राप्त गर्दा एमालेका विजय सवार्गीले 668 मत प्राप्त गरेका छन्। यसअघि जसपाबाट मेयर जितेका सावर्गी चुनावको पूर्व सन्ध्यामा एमाले प्रवेश गरेका थिए। सावर्गी आएसँगै वीरगञ्जमा जित निकाल्ने एमालेको दावी रहेको थियो। दर्शकबिन, यसैबीच यता विराटनगरमा काङ्ग्रेसका नागेश कोइरालाले 2583 मत प्राप्त गर्दा एमालेका सागर कुमार थापाले 1990 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, देशभर पनि नेकपा एमाले तेस्रो पोजिसनमा देखिएको छ। आइतबार बिहानसम्म मतगणना जारी रहेका स्थानीय तहमध्ये नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सल्यानका 22 वडाको मत परिणाम सार्वजनिक भएसँगै काङ्ग्रेसले 10, माओवादी केन्द्रले 7 र एमाले 5 ठाउँमा विजय भएको जानकारी प्राप्त भएको छ। सल्यानका 83वटा मध्ये 23वटा वडाको मतगणना सकिएको छ। मतगणना सम्पन्न भएका 23 वडा मध्ये काङ्ग्रेस 10, माओवादी केन्द्र 7 र एमाले 5वटा वडामा विजय गरेको जानकारी बताइएको छ। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाको वासस्थान रहेको सिन्धुपाल्चोकको भलेफी गाउँपालिकामा 2 मा माओवादी केन्द्र 1 मतले पराजित भएको जानकारी प्राप्त भएको छ। वडाको आइतबार बिहान सार्वजनिक मत परिणाम अनुसार माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वार 1 मतले पराजित भएका हुन्। वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका छविलाल नेउपाने 496 सहित विजय भन्दा नेकपा माओवादी केन्द्रका पुरुषोत्तम सापकोटाले 495 मत लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुरमा 5 दलीय गठबन्धनको विजय सुरु भएको छ। भरतपुर महानगरपालिकामा 1 को अध्यक्षमा 5 दलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार केशव महर्जन विजय भएका छन्। 875 मत ल्याएका महर्जनले एमालेका शुक्र कुमार श्रेष्ठलाई पराजित गरेका हुन्। श्रेष्ठले 734 मत प्राप्त गरेका छन्। यस वडामा सदस्यहरू भने एमालेबाट विजय भएका छन्। यद्यपि निर्वाचन अधिकृतले घोषणा गर्न भने बाँकी नै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विजय घोषणा हुनु अघि नै उम्मेद्वारको मृत्यु भएको छ। यति बेला रुवाबासी चलेको हो। धनकुटाको 24 गाउँपालिका 2 को वडा सदस्य पदमा विजयी बनेका 52 वर्षीय अटल बहादुर सूर्य मगरको निधन भएको छ। यस अगाडि पनि वडा सदस्य रहेका उनी पुनः विजयी भएका छन्, तर त्यसको नतिजा सुन्न नपाउँदै उनको मृत्यु भएको छ। मधुमेह र उच्च रक्तचापका बिरामी मगरको मस्तिष्कघातका कारण शनिबार राति निधन भएको हो। अघिल्लो निर्वाचनमा पनि वडा सदस्य निर्वाचित भएका उनले यसपटक पनि नेकपा एमालेबाट 792 मतसहित जित दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच यता जनकपुर धाममा काङ्ग्रेसका बागी उम्मेद्वार दोब्बर बढी मतले अगाडि रहेका छन्। गठबन्धन पाँचौं स्थानमा उक्लिएको छ। जनकपुर उपमहानगरपालिकामा 3202 मत गणना हुँदा काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाहले दोब्बरभन्दा बढी मतको अग्रता लिएका छन्। शाहले 1370 मत ल्याएर आफ्नो अग्रतालाई झन फराकिलो बनाउन सफल भएका छन्। नेकपा एमालेका मेयर उम्मेद्वार शिव शङ्कर शाह हिराले 644 मत ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार बलराम महतोले 414 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरीले 215 मत ल्याएका छन्। गठबन्धनको तर्फबाट जसपाका उम्मेद्वार तथा निवर्तमान मेयर लालकिशोर शाह भने पाँचौं स्थानमा छन्। उनले 195 मत मात्र ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार जानकी राम शाहले 153 मत लिई जनमत पार्टीकी अनिता देवीले दर्शकबिन 76 मत लिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकामा अहिलेसम्म मतगणना भएका वडाहरूमा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेन शाहको 2457 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापीले अहिलेसम्म 1427 मत प्राप्त गरेका छन्। यस्तै गठबन्धनबाट उम्मेद्वार बनेकी नेतृ काङ्ग्रेसकी सृजना सिंहले 1068 मत पाएकी छन्। शाह र स्थापीको अहिलेसम्म 1030 रहेको छ मतान्तर रहेको छ भने यसै गरी स्थापी र सिंहको मतान्तर 259 रहेको जानकारी प्राप्त भएको छ।